हेलो गाइज, आज चाहिँ हामी म्याथको चाहिँ जुन एमसिक्यू र अथवा कहिलेकाहीँ लङ मार्क्स पनि सोध्ने हैन, inverse circular function and trigonometric equation हैन, वान सर्टमा कम्प्लिट गर्न जाँदैछौँ हैन। विशेष गरी चाहिँ अब हामीलाई मेन कुरा थाहा हुनुपर्छ। यहाँ चाहिँ अब इन्भर्स भनेछ भने लगभग इन्भर्स भने हामीलाई थाहा होला नि, एफ इन्भर्स एक्स भन्थ्यौँ यस्तो फेरि हो, यस्तै हो कि यस्तैवाला जुन चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ यस्तै यस्तै इन्भर्स लागेको कुरा गर्न जाँदैछौँ हैन। फर्स्टमा चाहिँ हामीले के जान्नुपर्छ भने हैन, नोटमा राख्नुहोस् यसलाई। हामीले चाहिँ यो इन्भर्स सर्कुलर फङ्सन हुन्छ नि, तिनीहरूको चाहिँ डोमेन रेन्ज के के हुन्छ भनेर थाहा हुनुपर्छ कि। हामीलाई थाहा छ यदि फङ्सन चाहिँ sin inverse x, cos inverse x, tan inverse x र cot inverse x यो छ भनेपछि यसको डोमेन हैन, यसको रेन्ज किन भन्न लागेको भनेर अहिले बुझ्नुहुन्छ। -1 देखि 1 सम्म हुन्छ, यो पनि -1 देखि 1 सम्म नै हुन्छ हैन। अनि यसको हुन्छ minus infinity to plus infinity र कटको पनि माइनस इन्फिनिटी टु इन्फिनिटीसम्म हुन्छ हो। माइनस यो भनेको पाई बाई 2 देखि पोजिटिभ पाई बाई 2 हो, यो भनेको 0 देखि पाईसम्म र यो पनि माइनस पाई बाई 2 देखि पाई बाई 2 अनि यो भनेको 0 देखि पाईसम्म हो। यहाँ चाहिँ मैले हेर्नुहोस् है, यहाँ चाहिँ मैले क्लोज ब्राकेट यहाँ यानि कि -1 पनि इन्क्लुडेड छ है, फेरि भन्न खोजेको यो र यो भनेको ओपन ब्राकेट भनेको यो कस्तो भने यो चाहिँ इन्फिनिटी इन्क्लुड हुन्न, तर चाहिँ एसम्म हुन्छ भनेको यो कुरा इन्क्लुड नभए पनि योभन्दा पछाडि जस्तै -1 यदि चाहिँ यस्तो भएको भए हैन, यदि चाहिँ यस्तो भएको भए -1 1 भएको भए यो -1 र 1 इन्क्लुड हुन्न, तर चाहिँ 0 1 हुन्छ। यदि चाहिँ यही कुराले -1 1 यस्तो लेखिन्छ भने -1बाट नै कुरा स्टार्ट हुन्छ कि। यो त इलेभेनमा पढेको कुरा होइन। जुन हामीलाई चाहिँ एउटा टेक्स्टमा हाम्रो क्वेसनहरू छ हैन, हाम्रो टेक्स्टमा एउटा क्वेसन छ, यो म बेसिक म्याथको क्वेसन गर्न लागेको, इभ्यालुएट the following भन्ने छ कि, Evaluate the following without using calculator भन्ने छ हैन। Calculator or without using table पनि भन्ने छ। ल यस्तो हामीले एउटा फर्स्टमा क्वेसन के छ, साइन इन्भर्स 1 दिएछ हो। यसको हामीले चाहिँ यसको भ्यालु कसरी हुन्छ हैन, के हुन्छ भनेर हामीले पत्ता लगाउने हो कि हो। हामीलाई थाहा छ साइन इन्भर्स 1 भनेको के हो, साइन पाई बाई 2, किनभने हामीले हेर्ने हो कि यहाँ रेन्ज हेर्ने हो, रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ। अरू हामीले चाहिँ उहाँ पाई बाई 2 भनेपछि अनि अरू चाहिँ पाई बाई 2मा पनि 1 हुन्छ, अर्को चाहिँ फर्स्ट क्वाड्रेन्ट र चाहिँ उमा चाहिँ के अरे यो पाई बाई 2 कहाँ हुन्छ भने अब पाई बाई 2 हामीले रेन्ज हेर्ने हो कि, स्पेसली रेन्ज हेर्ने हो, अरू केही होइन, रेन्ज हेर्ने हो कहाँसम्म छ त यो कुरा। यो जस्तै अब चाहिँ हामीले 3 पाई बाई 2सम्म जान मिलेन कि भन्नु खोजेको यो हो। यो भनेपछि अब यो हामीलाई थाहा छ एफ ड्यास एफ छ भनेपछि यो भनेको एक्स नै हुन्छ हो, यो हामीलाई थाहा छ भनेपछि यो पाई बाई 2। अनि अर्को क्वेसन पनि गरौँ है, साइन इन्भर्स -1 बाई 2 छ हो, भनेपछि के हो साइन इन्भर्स, यो चाहिँ हामीले माइनस लगाउनु अगाडि भयो होइन, माइनस साइन 1 बाई 2 भनेको के हो पाई बाई 6 हो, माइनस पाई बाई 6। ल।
यो गरौँ, cos inverse minus root 3 by 2 हो। यसलाई चाहिँ के हो? Cos inverse minus cos pi by 6, cos inverse cos pi minus pi by 6। Pi minus pi by 6 भनेको के हो? 5 pi by 6। यहाँसम्म गरौँ। ल, हामीले डी हेर्नु पर्यो, टेन इन्भर्स 1 छ हो। अब चाहिँ हामीले टेन इन्भर्स 1 भनेको के हो? 45। 45 भनेको के हो? टेन पाई बाई 4 हो। पाई बाई 4 र 1 बाई 4 पाई भयो एन्सर हो। अब यतिसम्म कसरी भने हामीले यो रेन्ज हेर्ने हो कि योभन्दा चाहिँ यसको चाहिँ होइन, यसको चाहिँ जुन चाहिँ एङ्गलहरू चाहिँ योभन्दा बेसी नआओस् कि रेन्ज योभन्दा बेसी नआओस्। हेर्नु, 1 बाई 4 भनेको के हो? टेनको 1 बाई 4 भनेको यो माइनस पाई बाई 2 र पाई बाई 2को बिचमा आउँछ हो। अनि फाइभ बाई फाइभ पाई यो भनेको नि 5 pi by 6, 5 by 6, 5 pi by 6को कसको हेर्नुहोस्। अब 5 पाई बाई 6 भनेको के हो? ए 0 र पाईको बिचमा आउँछ। अनि साइन इन्भर्स एक्सको हेर्नुहोस् के छ? माइनस पाई बाई 2 र पाई बाई 2सम्म छ। हामीले पाई बाई 2 एक्ज्याक्टली हेर्ने कि हामीले क्लोज ब्राकेटमा छ हो। अब चाहिँ माइनस पाई बाई 6 भनेको यसको र यसको बिचमा आउँछ। ल, यहाँसम्म भयो है। अब अर्को के गर्छौँ भने हामी अर्को क्वेसन छ नि, अरू एउटा क्वेसन यस्तो टाइपको क्वेसनहरू यो आर्क भनेर दिएको हुन्छ नि, आर्क भनेर, आर्क भनेर, यो आर्क भनेको के हेर्न, आर्क कट इन्भर्स 1 बराबर कट इन्भर्स माइनस 1 हो, cot inverse minus cot pi by 4। ल, cot inverse cot pi minus pi by 4, यो भनेको के हो? Cot inverse cot pi minus pi by 4 repeat गरेछु। ल, यस्तो भयो भने अब यो र यो क्यान्सल भयो, सेम सेम हुनाले होइन, कट कट होइन भनेको अब चाहिँ पाई माइनस पाई बाई 4 कसरी आयो? 3 पाई बाई 4। ल, यसरी गर्ने हो। अब चाहिँ के भनेछ? ल, अर्को क्वेसन के छ? सोल्भ the following भनेछ। सोल्भ the following भनेछ। कसो एउटा क्वेसन छ, cos tan inverse x हो, cos tan inverse x। ल, अब यसलाई के भन्यो? लेट tan inverse x बराबर थीटा। जुन इन्भर्समा आउँछ त्यसलाई चाहिँ थीटा मानिहाल्ने हो कि यस्तो केसमा। अब चाहिँ हामीले सेक थीटाको फर्मुला निकाल्ने होइन, अब होइन, x बराबर tan theta लाग्न मिल्छ हो। अब चाहिँ tan थीटाको बराबर x छ भने चाहिँ के भयो? सेक थीटा भनेको के हो? 1 प्लस tan square theta हो। यो भनेको के हो? 1 प्लस tan theta भनेको x, x को स्क्वायर। यति भयो, यतिसम्म भयो होइन। अब cos theta भनेको के हो? 1 अपन sec theta, मतलब 1 upon 1 plus x square। 1 plus x square। अब cos थीटाको भ्यालु पनि आयो र चाहिँ हामीलाई चाहिँ tan इन्भर्सको भ्यालु पनि थाहा छ हो। अब चाहिँ हामीले के हो, यसलाई के भन्नु पऱ्यो नि, थीटा बराबर cos inverse 1 upon 1 plus x square हेर्नुहोस्, ठिटा भनेको हामीले के गरेछौँ? ठिटा भनेको के छ? टेन इन्भर्स हो। ठिटा भनेको टेन इन्भर्स एक्स बराबर cos inverse upon 1 plus x square। यहाँसम्म भयो। अब चाहिँ हामीले के गर्नु पर्यो भने अब त्यो हामीले अब चाहिँ यसलाई यता ल्याउनु पनि मिल्यो नि होइन। कस टेन इन्भर्स एक्स भनेपछि के भयो? 1 upon 1 plus x square। अब यहाँ बुझ्नु भएन भने म बुझाइदिन्छु है। यस्तो हो क्या। अघि हामीले के गरेको थियौँ? टेन इन्भर्स एक्स बराबर के समथिङ थिटा छ भने एक्स बराबर थिटा टेन थिटा गर्न गरेको थियौँ नि। जस्तै हो कि अब यसलाई यता आउँदा पनि यही त हुने हो नि, सेम त्यही गरेको मैले त्यही गरेको है। ल अब चाहिँ यतिसम्म चाहिँ अब गरिसक्नुहुन्छ होला तपाईँहरू। म अब चाहिँ अझ हुन्छ नि प्रुफवाला क्वेसन त्यस्तोवाला गरिदिन्छु है म। जुन प्रुफवाला क्वेसन हुन्छ नि, जुन प्रुफवाला क्वेसन हुन्छ म त्यो गरिदिन्छु है। हामीले प्रुफ के गर्नुपर्छ? Proof sine 2 sine inverse x बराबर 2x 1 minus x square, यो प्रुफ गर्नुपर्ने छ। अब चाहिँ हामीले इन्भर्स जे छ त्यसलाई चाहिँ लगभग लेट भन्नुपर्छ कि यस्तो खाले क्वेसनमा कुनै कुनै केसमा मात्रै अब अरू सर्टेन अब चाहिँ कन्डिसन लगाउनु पर्ने हुन्छ, नत्र यस्तै मान्दा हुन्छ। यो हामीलाई थाहा छ साइन थिटा बराबर एक्स हो, तर चाहिँ एउटा बुझिराख्नु होला है फेरि साइन इन्भर्स एक्स भनेको कहिले पनि साइन अपन एक्स होइन कि, हो साइन अपन एक्स हुन्न। यो भन्दा यो बुझिराख्नु ल। यो गयो भने हामीले अब एलएचएस के छ हाम्रो? Sine 2 sine inverse x हो। अब के छ? Sine 2 sine inverse x भनेको के छ? थिटा छ, 2 थिटा हो, 2 थिटा छ। ल साइन 2 थिटा, यो भने साइन थिटा फर्मुला के हो? 2 sine theta dot cos theta हो। 2 साइन थिटा ए भनेको के हो? कस थिटा भनेको के हो? 1 minus sine square theta, 2 sine theta. ए म सेम रिपिट गरिहालेछु। ल साइन स्क्वायर थिटा। अब हामीले भ्यालु राखिदिने। साइन थिटा भनेको के छ? एक्स छ, 2x अनि 1 minus sine square theta भनेको के हो? एक्सको स्क्वायर। प्रुफ्ड। भयो। कहिले काहीँ सोल्भ गर्ने भने एउटा सोल्भवाला क्वेसन गर्छौँ है। Solve 2 tan inverse x बराबर sine inverse 2m upon 1 plus m square plus sine inverse 2n upon 1 plus n square। ल अब हेर्नुहोस् है, अब चाहिँ साइन सोल्भ गर्नु भने हामीले एक्सको भ्यालु निकाल्नु पर्ने। यहाँ चाहिँ हामीले ल यहाँ हामीले के भयो भने एक्सको भ्यालु निकाल्नु भनेको हामीलाई यदि चाहिँ एम यस्तो फर्मुला यस्तो हामीले पढाएको थियौँ नि, साइन 2 थिटा बराबर 2 tan theta upon होइन 1 plus tan square theta भनेर हो। भनेपछि यो टेन थिटा ल यसलाई चाहिँ हामीले लेट होइन एम बराबर टेन थिटा मानौँ हो। अब चाहिँ यसलाई के भन्नु, थिटा भनेको के हो? टेन इन्भर्स एम भन्न मिल्यो हो। एम बराबर टेन बिटा भनौँ, बिटा भनेको के हो? टेन इन्भर्स एन भयो। अब हामीले एउटा पुरै अब चाहिँ अब के भने पुरै हामीले माथिको टर्मलाई लग्ने कि के छ नि एउटा होल टर्मलाई सोल्युसन अब यहाँ लेख्दा पनि भयो। ल 2 टेन इन्भर्स एक्स भयो है। अब साइन इन्भर्स अब एम के भयो? 2m, m को भ्यालु के भयो? 2 tan theta upon 1 plus tan square theta plus sin inverse 2n भनेको के हो छ? 2 tan beta upon 1 plus tan square beta भयो। किन गरेको भने इन्भर्स इन्भर्स काट्यो भने चाहिँ हामीले चाहिँ एक्सको टर्ममा भ्यालु निकाल्न सजिलो हुन्छ कि, मैले त्यो त्यसैले गरेको। ल यो के भयो? साइन इन्भर्स, मैले के भन्थेँ 2 थिटा भनेको के हो? साइन 2 थिटा हो, प्लस साइन इन्भर्स के हो? साइन 2 बिटा हो। ल भयो, यो चाहिँ 2 टेन इन्भर्स है। ल 2 tan 2 theta plus 2 beta कसरी भने साइन इन्भर्स र साइन काटिन्छ भनेको थिएँ मैले हो। यति भयो। अब चाहिँ 2 टेन इन्भर्स एक्स बराबर 2 theta plus beta, 2 2 cancel भयो, टेन इन्भर्स एक्स बराबर theta plus beta. Tan inverse भनेको थिटा प्लस बिटा, थिटा भनेको के छ? Tan inverse m plus tan inverse n। हामीले यसको फर्मुला थाहा छ, त्यो फर्मुला छैन, म केही पछि गराइदिन्छु है फर्मुला। टेन इन्भर्स एक्स बराबर tan inverse x plus tan inverse y भनेको के हो? Tan inverse m plus n 1 plus mn हो। यो टेन टेन कटिहाल्छ, एक्स बराबर m plus n 1 plus mn हुन्छ। एक्स सोल्भ भयो। अब एक्स सोल्भ भनेको एक्स भ्यालु निकाल्ने। ल यति भयो है। अहिले मैले भनेको थिएँ। अब चाहिँ जुन यो फर्मुला कहाँबाट आयो भनेर सोच्नुभयो होला, म त्यो फर्मुला लेखाइदिन्छु। अब डिराइभ गर्न त सकिन्न होइन, डिराइभ गर्न सकिन्न कि, डिराइभ गर्न अलिक गाह्रो हुन्छ होइन। अहिले डिराइभ गर्न गाह्रो होइन कि, डिराइभ मतलब चाहिँ डिराइभ गर्न चाहिँ अहिले समय छैन कि, जसैले बुझ्दा हुन्छ। डिराइभ गर भनेर पनि सोध्ने होइन एक्जाममा होइन। अनि हामीले बिच तिनवटा मेन तिनवटा फर्मुला जान्यो भने काफी हुन्छ कि। Tan inverse x plus tan inverse y बराबर tan inverse x plus y 1 minus x y। यो फर्मुला चाहिँ रटेर हुन्छ, जे गरेर पनि राख्नु होला। यदि ट्रिगोनोमेट्रीको यो इन्भर्स ट्रिगोनोमेट्री फङ्सन छ नि, यिनीहरूको चाहिँ सोलुसन गर्नु मजाले चाहनुहुन्छ भने साइन इन्भर्स why छ भने यो कसरी हुन्छ? Sine inverse x under root 1 minus y square होइन, plus y under root 1 minus x square हुन्छ। थ्रीमा चाहिँ एउटा फर्मुला अब cos inverse x plus cos inverse y बराबर cos inverse xy minus 1 minus x square dot 1 minus y square। यति फर्मुला बुझ्नुहोस् हो। ल यति बुझ्नुभयो हो। ल यति बुझ्नुभयो। अनि एउटा कन्डिसन यस्तो पनि हुन्छ, यस्तो बुझ्नु होला, sine inverse x plus cos inverse x बराबर पाई बाई 2 हुन्छ, यो बुझ्नु होला है। ल हामी एउटा क्वेसन गर्छौँ, हामी चाहिँ दुईवटा क्वेसन ल अब तपाईँलाई चाहिँ होइन ट्रिगोनोमेट्री जुन छ नि त्यो इन्भर्स ट्रिगोनोमेट्री फङ्सन छ नि, तिनीबाट त्योबाट चाहिँ तपाईँहरूलाई गाह्रो लाग्ने एउटा क्वेसन कस्तो भने एउटा प्रुफ ला हुन्छ नि, जुन चाहिँ इन्भर्समा चाहिँ कन्डिसन दिएर होइन प्रुफ गर भने चाहिँ x square y square z square something something अनि त्यस्तो प्रुफ गर भन्ने हुन्छ नि। ल म त्यो दुईवटा क्वेसन उठाउँछु र दुईवटा क्वेसन हेर्नुहोस्, तपाईँलाई चाहिँ दुईवटा क्वेसन हुन्छ तर सोल्युसन एउटै हुनेछ होइन। ल अर्को तपाईँले गर्नु आफै सक्नुहुनेछ कि। म चाहिँ ल म भन्न गइरहेको छु होइन। क्वेसन कस्तो भने एउटा कन्डिसन दिएछ के, यिनीहरू फर्मुला होइन, यो लेखेर राख्नु होला। अनि यो चाहिँ अब प्रुफ गर्दाखेरि चाहिन्छ नि होइन फर्मुला। ल म दुईवटा क्वेसन दिन्छु है। एउटा क्वेसन के छ भने इफ चाहिँ होइन sine inverse x plus sine inverse y plus sine inverse z बराबर पाई बाई 2, यदि कन्डिसन यदि छ भने so that x square plus y square plus z square plus 2xyz बराबर 1। एउटा यो छ र अर्को के छ, if cos inverse x plus cos inverse y plus cos inverse z बराबर पाई। Then prove के गर भनेछ, so that x square plus y square plus z square plus 2xy। Prove गर्नुपर्ने एउटै छ, तर दिँदा चाहिँ फरक भएन, कस इन्भर्स त्यो भनेर दिएछ होइन हो। ल अर्को यति मात्रै हो हामी प्रुभ गर्ने आज होइन। एउटा चाहिँ अर्को यी दुईवटा चाहिँ केस, यी दुईवटा क्वेसन म एउटै तरिकाले प्रुभ गरिदिन्छु। र हामी आज गर्छौँ तिनवटा क्वेसन मात्र है, फेरि भिडियो एकदम लामो हुन्छ। लगभग चाहिँ यिनीहरूभन्दा बाहिरबाट नहोला कि क्वेसन प्रुभ गर्न, त्यो आयो भने लङमा मजाले प्रिपरेसन गर्नुहोस् होइन। अझै पनि डे छ नि हामीसँग त, 6-7 दिन छ होइन। ल so that x under root 1 minus x square plus y 1 minus y square plus z 1 minus z square बराबर 2xyz हो। ल ओ पानो रहेछ। ल ल म एक प्रुभ गरेर देखाइदिन्छु है। ल म फर्स्ट यी दुईवटा मात्रै म एउटा प्रुभ गराइदिन्छु। ल म यो प्रुभ गरिदिन्छु, त्यसपछि त्यो फर्स्ट वाला तपाईँ आफै जान्नुहुन्छ कि। ल म यो आफू फर्स्ट वाला यो म प्रुभ गरिदिन्छु छ नि, म जुन गर्दा पनि भयो, जुन गर्दा पनि भयो। ल म योबाट यो गरिदिन्छु। ल ल वानको प्रुफ के छ, टु प्रुफ होइन, यसै लेख्नु होला है, यसै लेख्नु होला, तपाईँकोमा कहीँ पनि जान्ने कि टु प्रुफ होइन। First to prove x square plus y square plus z square plus 2xyz बराबर 1 होइन। गिभनमा कन्डिसन के छ, sine inverse x plus sine inverse y plus sine inverse z बराबर पाई बाई 2। यो दिएछ हो, यो दिएछ। ल हामी के गर्छौँ, मैले अघि तपाईँलाई भनेको थिएँ हो, यहाँ भनेको छु नि साइन इन्भर्स एक्स, म देखेको छैन यहाँ हेर्नुहोस् है, sine inverse x plus sine cos inverse x बराबर भनेको पाई बाई 2 हुन्छ हो। र खै यो फेरि sine inverse x plus cos inverse x बराबर पाई बाई 2 भनेको छु। अब के हो, साइन इन्भर्स एक्सलाई चाहिँ मैले के हो pi by 2 minus cos inverse x लेख्न त पाउँछु होला नि। ल सबैमा त्यही लगाइदिन्छु ल म यसलाई है। Or sine inverse x भनेको के छ, pi by 2 minus cos inverse x plus pi by 2 minus cos inverse y plus pi by 2 minus cos inverse z बराबर पाई बाई 2। यहाँसम्म क्लियर छ। ल एउटा पाई बाई 2 एउटा पाई बाई 2 मैले क्यान्सल गरिदिएँ है। ल अब चाहिँ यो ल pi by 2 plus pi by 2 एक ठाउँ राखेँ र मैले चाहिँ minus cos inverse x minus cos inverse y minus cos inverse z बराबर 0 हो।
भिडियो
0 0 छ, 0 होइन। अब चाहिँ यो गर्दाखेरि अर यी दुई जोड्दा के भयो, पाई भयो र चाहिँ यी सब माइनसको टर्मलाई उता लगिदिन्छु म। Cos inverse x plus cos inverse y plus cos inverse z हो। ल हेर्नुहोस्, ल आयो कि नै, ल आयो कि नै, ल हेर्नुहोस् त, ल सेम आयो कि नै। मैले यो लगेँ र चाहिँ यही प्रुफ गर्ने एउटै छ। अब चाहिँ मैले योबाट यहाँ आयो भने यो यसको प्रुफ र यसको प्रुफ सेम होला कि नै, ल भन्नु त। अब मैले यही प्रुफ गरिदिएँ भने ल भइहाल्छ हो कि नै। ल अब त्यसैले हामी म के गर्छौँ, ल मैले यहाँसम्म पुगेँ, यतिसम्म पुगेँ हो। ल ल म यस्तो गर्छु अब मलाई दुईवटा अगाडि राख्छु, मतलब Cos inverse x plus cos inverse y बराबर pi minus cos inverse z। ए त्यसो भए यता पाएँ नि मैले, यो गरेर राखेँ, यसलाई यता ल्याएको, यतापट्टि बराबर गरिदिएको, यसलाई यता ल्याएको, माइनस गरेको है, फेरि केही गरेको छैन। ल हामीलाई थाहा छ, मैले एउटा फर्मुला तपाईँलाई भनेको थिएँ, कस इन, ल यहाँ छ cos inverse x plus cos inverse y भनेको के हो? कस इन्भर्स यो के छ? ल फर्मुला हेर्नुहोस् है, cos inverse xy minus cos inverse xy minus 1 minus x square dot 1 minus y square भनेपछि के भयो? Pi minus cos inverse z। ल मैले यो कस इन्भर्स छ नि, म अब उता लगिदिन्छु कि यसलाई, ल मलाई यसलाई उता लगिदिन्छु। ल xy minus 1 minus x square dot 1 minus y square बराबर cos pi minus inverse। अब कास्टवाला रुल त थाहा होला नि तपाईँलाई। अब कस पाई माइनस थिटा भनेको के थियो? सेकेन्ड क्वाड्रेन्टमा के थियो? कस नेगेटिभ हुन्थ्यो कि नै? ल यो जस्ताको तस्तै लेखेँ मैले। यतिखेर थिटाको छ, होल थिटा भनेको कस इन्भर्स जेड छ, minus cos dot cos inverse z xy minus 1 minus x square dot 1 minus y square बराबर यो माइनस है, फेरि यो र यो काटिहाल्छ, माइनस जेड भयो। अब मैले के गर्छु, एक्सवाई माइनस प्लस जेडलाई यहाँ राख्छु र चाहिँ माइनसको होल टर्मलाई उता राखिदिन्छु। Squaring on both side. We get के हुन्छ, a x square y square plus 2xyz plus z square बराबर यो दुईटा स्क्वायरिङ गर्ने के हुन्छ, 1 minus x square root root कटिहाल्छ र चाहिँ यो टर्म छ। ल अब हामीले के गर्छौँ, x square y square plus 2xyz plus z square बराबर यो र यो मल्टिप्लाई गर्छौँ, x into 1 minus x square भइहाल्यो, minus 1 minus 1 minus x square भयो भने म कहाँ झुक्किरहेको छु यार। ल 1 minus y square minus x square plus x square y square भयो। यो र यो सेम छ, यो र यो सेम छ, क्यान्सल आउट। माइनसको होल टर्मलाई म यता राख्छु, यो पनि माइनस, यो पनि माइनसमा छ हो, यो पनि माइनस, यो पनि माइनस। ल मैले माइनस माइनस यता ल्याएँ, x square plus y square plus z square plus 2xyz बराबर 1। के छ प्रुभ गर्ने? X square plus y square plus z square plus 2xyz 1 छ। प्रुभ भयो। ल हेर्नुहोस् त, हामीले दुईवटा क्वेसन गरिसक्यौँ। यो लगेर यो ल्यायौँ, चाहे यो लगेर यो लगाउनुहोस्, एउटै हो, एउटै गऱ्यो भने यसरी प्रुभ भइहाल्छ हो। ल म अब चाहिँ ल हाम्रो के के प्रुभ ल मैले क्वेसन के भनेको थिएँ, मैले क्वेसन के थियो, यो र यो चाहिँ एउटै भयो, प्रुभ भयो। ल म लास्टमा गरिदिन्छु अब है। ल लास्टमा गऱ्यो भने आज हाम्रो भिडियो पनि सकिन्छ। इन्भर्स योभन्दा बेसी क्वेसन, योभन्दा क्वेसन बाहिरबाट नआउला के भनेर प्रुभ गर्नु, यदि लङमै आयो भने प्रुभ गर्न पनि योभन्दा नि धेरै नआउला। ल म लास्टमा गर्छु। यो चाहिँ हाम्रो क्वेसन भयो। ल म चाहिँ यहाँ लेख्छु है, to prove x under root 1 minus x square plus y under root 1 minus y square plus z 1 minus z square बराबर 2xyz। ल म यहाँ चाहिँ यस्तो, म यो क्वेसनलाई कसरी गर्छु भने यहाँ चाहिँ म यो छ नि गिभनमा के छ है हाम्रो, ल गिभनमा के छ भने sin inverse x plus sin inverse y plus sin inverse z बराबर पाई छ।
ल यहाँ म इन्भर्सलाई सबले लेटमा छु। लेट साइन इन्भर्स एक्स बराबर साइन इन्भर्स एक्स बराबर ए भयो, एक्स भनेको के भयो? साइन ए भयो। सिमिलरली साइन इन्भर्स why बराबर बी माने अनि चाहिँ वाइ बराबर sine B, sine inverse Z बराबर सी, जेड बराबर साइन सी हो। अब चाहिँ हामीले यो वाला प्रुफवालाबाट पनि एलएचएस टर्म लाग्छौँ है। अब चाहिँ हाम्रो गिभन क्वेसनमा के छ? यो यदि चाहिँ साइन इन्भर्स एक्स बराबर ए, यो भने के हो? अब हामीले भन्नु मिल्यो a plus b plus c बराबर पाई भनेर। यो कन्डिसन हाम्रो भइसक्यो होइन। ल अब हामीले एलएचएस टर्म लगायौँ मैले, एलएचएस टर्म हो। एलएचएस टर्म के छ हाम्रो प्रुभ गर्नेमा x under root 1 minus x square plus y under root y minus y square plus z 1 minus z square। ल यो छ। यो भनेको के हो? एक्स भनेको के छ हाम्रो? साइन ए, अनि 1 माइनस एक्स भनेको के छ? Sine square A plus y भनेको के छ? Sine B 1 minus sine square B plus z भनेको के छ? Sine C under root 1 minus sine square C। ल यति भयो। यो भयो भने के हो? साइन ए 1 माइनस कस भने कस ए हुन्छ plus sine B cos B हुन्छ plus sine C cos C भयो। हामीलाई कुनै पनि फर्मुला छैन जुन चाहिँ यस्तो साइन ए कस एमा होस्। ल हामीले चाहिँ यदि चाहिँ हामीले टू टूमा टू टू गरिदियौँ भने चाहिँ के हो? साइनको टू ए फर्मुलामा जान्छ भने साइन टू थिटामा जान्छ, मतलब यहाँ चाहिँ ए एङ्गल छ भने साइन टू एमा जान सक्छ, साइन टू बी जान्छ, साइन सी। यदि हामीले यिनीहरूको अगाडि टू टू राखिदियौँ भने चाहिँ टू राख्नलाई के गर्नु पऱ्यो? वान बाई टूले चाहिँ सबले वान बाई टूले टू बाई टूले मल्टिप्लाई गर्नु पऱ्यो। ल plus two sine B dot cos B plus two sine C dot cos C। ल अब हामी भयो टू साइन ए कस ए भनेको के हो? साइन टू ए हो प्लस साइन टू बी हो प्लस यसलाई जस्तो जस्तो राखिदिउँ। ल हामीलाई थाहा छ के हो? Sine C plus sine D formula के छ? Two sine C plus D two A plus two B by two dot cos C minus D by two हो, पछाडिको प्लस जस्ताको जस्तै 1 by 2 2 2 common लाग्यो, एउटा टू टू कमन आयो, टू क्यान्सल भयो, two sine A plus B dot cos A minus B plus two sine C dot cos C भयो। यतिसम्म थाहा छ है। ल अब हामीले के छ? ल हामीले यस्तो भन्नु मिल्यो कि नै? ए प्लस बी भनेको के हो? पाई माइनस सी भन्न मिल्यो कि नै? ए प्लस बी बराबर पाई माइनस सी, मतलब यस्तो भन्नु मिल्यो कि नै? ए प्लस बी बराबर पाई माइनस सी भन्न मिल्यो कि नै? मिल्यो नि, यो पनि त हो। ल मिल्यो भने चाहिँ म त्यही लेखिदिन्छु, two sine pi minus C भन्नु मिल्यो, cos A minus B plus two sine C dot cos C। ल यति भयो भने वान बाई टू, यो चाहिँ कास्टवाला फर्मुला हो नि, त्यही हो। पाई माइनस सी भनेको के हो? Two sine C dot cos A minus B plus two sine C dot cos C 1 by 2। ल हामीले two sine C two sine C common लाग्यो, cos A minus B plus ल कस सी भयो।
ल टु साइन सी, ल हामीले हेर्नुपर्छ यहाँ कस ए माइनस बी चाहिँ छँदैछ, प्लस सी भनेको के भन्न मिल्छ ल भन त, यो सीलाई चाहिँ के भन्न मिल्छ? ल मैले यस्तो गरेर लेखिदिएँ, यो सीलाई के भन्न मिल्छ? सी बराबर pi minus A plus B भन्न मिल्छ कि नै? मिल्छ हो, म त्यही राखिदिन्छु। Cos pi minus A plus B हो, यो राखिदिएँ। 1 by 2 2 sine C cos A minus B minus, किनभने सेकेन्ड क्वाड्रेन्टमा चाहिँ कसको भ्यालु चाहिँ जिरो हुन्छ, कसको जिरो भन्दा पनि कसको भ्यालु नेगेटिभ हुन्छ, माइनस। ल यो एङ्गल हो भनेपछि के भयो? कस ए प्लस बी भयो हो। ल यसको फर्मुला हामीलाई थाहा छ, यो र यो क्यान्सल आउट भयो। Sine C cos C minus cos डीको formula छ भने के हुन्छ यो? Two sine A sine B हुन्छ कि भनेपछि के हो? Two sine A sine B sine C हो। हेर्नुहोस् अब साइन ए भनेको के छ? एक्स, साइन ए भनेको why, sign C भनेको के छ? जेड हो। के हो? साइन एको ठाउँमा एक्स राख्न मिल्यो, बीको ठाउँमा साइन बीको ठाउँमा वाइ राख्ने मिल्यो, साइन सीको ठाउँमा जेड राख्नु पऱ्यो। ल प्रुफ मजाले भएन र? के गाह्रो छ क्वेसन? के गाह्रो छ? के गाह्रो होइन नि। यो यदि प्रुफ गर्न लङमा आयो भने योभन्दा बेसी नआउला के, योभन्दा धेरै बेसी चाहिँ आउँदै आउँदैन, किनभने कन्टेन्टमा चाहिँ यति मात्रै हो। किनभने आयो भने यसकै सेरोफेरो आउला नि, त्यति हो कन्डिसन। अब दुईवटा क्वेसन यही हो गर्ने तरिका, तिनवटा क्वेसन आज गरिदिएँ। फर्दर चाहिँ अब जनरल सोल्युसन छ नि, म त्यस्तोवाला क्वेसन लिएर आउँछु। र चाहिँ यदि मन पऱ्यो भने होइन आफ्नो साथीहरूलाई पनि भन्नुहोला होइन। अब इक्जाम बेस्ड नै प्रिपेरेसन हो, नत्र म चाहिँ पुरै कन्टेन्ट यदि गर्ने हो भने म पहिलाबाट नै सबै कुरा बुझाएर गरिदिन्थेँ होइन। म चाहिँ बिचबिचमा फर्मुलाहरू मात्र लेखाएँ, ल फर्मुलाहरू पनि डिराइभ गर्न म सिकाइदिन्थेँ। अनि तर अब इक्जाम आउन पनि टाइम छैन, इक्जाम आउन लागिसक्यो। सो यति हो, thank you है।